बिन्दास टिभी।
म मरेर के भो, म जस्तो हजार पाइहाल्छौ। अब हाम्रो साथीहरू अब मभन्दा जुनियर सिनियर सबैजनाले अलिक बढी रिस चाहिँ गर्नुहुन्थ्यो होइन। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। पढाइ त मेरो खासै त्यस्तो मिडियम टाइपको छ, त्यति धेरै हाई पनि होइन, त्यति लो पनि होइन।
जस्तो अगाडिपट्टि तपाईँले गाएको स्वर र पछिल्लो यो म मरेर भन्ने गीतसम्म आइपुग्दाखेरि स्वरमा पनि धेरै भिन्नता, धेरै सुधार पनि आयो अरे। त्यो तपाईँको त्यो साधनाले त्यस्तो भयो कि?
स्ट्रगल गर्ने क्रममा त धेरै अप्ठ्यारोहरू हुन्छ होइन, एउटा यो फिल्डमा।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँको उदास बिन्दासको साथी जीबी चिरौनी यानि कि चिरञ्जीवी सापकोटा र आज बिन्दास गफ गर्नको लागि को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ। नेपाली सुगम सङ्गीतमा पनि तपाईँले नाम सुनिरहनु भएको छ र छिटपुट मात्रामा लोकदोहोरी गीतमा पनि उहाँका आवाजहरू हामीले सुनिरहेका छौँ। गायिका हुनुहुन्छ मसँग आज स्मृति शाही, स्वागत छ यहाँलाई।
Thank you.
र यो अलि लामो समयको ग्यापपछि हामी कुराकानी गर्न पाउँदैछौँ। आज रेडियोमा गफ गरेका थियौँ पहिला होइन, अहिले किन अलि गीतहरू अलिक कम भइरहेको हो कि अलिक कम कम आइरहेको छ?
हजुर एकदमै।
स्मृतिजीको नाम त्यति देखिँदैन।
होइन, गीत चाहिँ भइरहेको छ होइन, तर रेसियोमा चाहिँ अलिकति कम छ पहिलाको भन्दा, किनभने अहिले मार्केट पनि कम्पनीहरूले गीतहरू गर्नुहुन्न, अब हामीले पनि प्रायः जसो आफै गीत गरिँदैन होइन, त्यो कारणले गर्दाखेरि गीतहरू त भइरहेछ, तर पहिलाको रेसियोमा चाहिँ अलिकति कम छ।
अन्त व्यस्त हुनुभएको त होइन नि?
अन्त पनि हल्का फुल्का साइड बिजनेस।
केसमा व्यस्त हुनुहुन्छ? अलि व्यवसायतिर हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर अहिले त्यस्तै त्यस्तै छ अलिकति। हामीले यहाँ एउटा व्यवसाय गरिँदैछ होइन, यहाँ बानेश्वरमा मायालु रोदी घर भन्ने छ हाम्रो, त्यसमा पनि मेरो केही पर्सेन्ट सेयर छ, त्यसमै बेलुकातिर बिजी भइन्छ अनि दिउँसोतिर काम भएको बेला।
भनेपछि कमाइ त राम्रै भइरहेछ।
कमाइ भन्दा पनि अब इङ्गेज हुने बाटो भनौँ न, ठिकै छ।
यो एउटा अब हुन त सबै एउटैतिर हुनुपर्छ भन्ने मात्रै भएन, तर नेपाली कलाकारहरूको एउटा यो के भन्छ विडम्बना भनौँ होइन, एउटा गायिका मात्रै भएर भन्दा पनि अब एउटा सेकेन्ड पेसा पनि अँगाल्नु पर्ने त्यो भएकै हो होइन
हजुर त्यो गर्न सक्यो भने राम्रो, गायकलाई पनि गायिकालाई पनि होइन, एउटा पेसा अँगाल्दा राम्रो।
सबैलाई।
तर एउटा छुट्टै मैले चाहिँ कस्तो भने म्युजिकसँग रिलेटेड पेसा नै अँगालेको हुनाले मलाई खासै त्यस्तो असर परेको छैन होइन। तर जस्तै दिउँसोतिर अरू नै जब गऱ्यो भने चाहिँ लगभग गाह्रो नै हुन्छ यो फिल्डमा होइन, त्यो भएर पनि मैले खास दोहोरीलाई अँगालेको हो।
अनि जस्तो तपाईँको हामी सुगम सङ्गीत पनि सुनिरहेका छौँ, खास गरेर अझ तपाईँलाई त म मरेर के भयो भन्ने गीत आइसके पछाडि दर्शक श्रोताले अत्याधिक मात्रामा चिन्नुभयो। त्यस पछाडि परदेशी मुभीको बिछोडको करौतीले त्यो गीतले त झनै सुपर डुपर नै भयो नि होइन,
जस राम्रो भयो त्यो गीत पनि होइन। अगाडि अब म मरेर के भयो म जस्तो हजार पाइहाल्छु भन्ने सुगम सङ्गीत हाम्रो भद्र ओली दाईको शब्द सङ्गीतमा रहेको होइन, यो गीत जेन्ट्स भर्सनमा त धेरै अगाडि नै रेकर्ड भइसकेको रहेछ होइन। त्यसपछि मलाई उहाँले अब एउटा अपर्च्युनिटी दिनुभयो र त्यो गीत मलाई एकदम मन पनि परेको थियो र श्रोताहरूले पनि धेरै नै मन पराइदिनु भयो। त्यसले चाहिँ मलाई स्मृति भनेर चिनाएको थियो र बिछोडको करौतीले अझ एकदमै थप श्रोताहरू, दर्शक श्रोताहरू एकदमै त्यही भन्नुपर्छ।
मलजल गऱ्यो भनौँ न। तर त्यो जेन्ट्स भर्सन अगाडि आए पनि पछि लेडिज भर्सन चाहिँ झन् हिट भयो, धेरैले चाहिँ त्यो सुन्नुभयो, धेरैलाई कतिलाई त थाहा नै छैन जेन्ट्स भर्सन आएको भन्ने पनि।
एकदमै। हजुर त्यो थाहा छैन प्रायलाई होइन, किनभने प्राय अब मिडियामा चर्चित भएन मान्छेहरूले सुन्ने हो होइन। लगभग 9-10 वर्ष अगाडि नै रेकर्ड भइसकेको रहेछ जेन्ट्स भर्सनको होइन, तर लेडिजको चाहिँ अलिकति सबैले मन पराइदिनु भयो, त्यो कारणले गर्दाखेरि पछि फेरि जेन्ट्सको पनि सुन्न थालियो, त्यो कारणले गर्दा।
टाइम सायद त्यसलाई सुट गरेर पनि होला, त्यति बेला ठ्याक्क लक पनि लाग्न लेखाएको थियो होला होइन।
हजुर
अलि 3-4 वर्ष पनि भइसक्यो त्यो गीत आइसकेको पनि, अब त
69 सालमा रिलिज भएको।
4 वर्ष क्रस भयो।
हजुर हजुर एकदमै।
यो बिचको समयमा कति गीत आए बजारमा, लेखाजोखा गर्नुभएको छ कि छैन?
हजुर छ, मैले लगभग अहिलेसम्म चाहिँ 1500 जति गीतहरू गाइसकेँ।
1500 गाइसक्नु।
हजुर त्यसमा अब लोकगीतहरू पनि पर्छ केही होइन, 50-60वटा मिनिमम पनि, त्यति चाहिँ लोकगीतहरू पनि छ फिल्मको, विशेष चाहिँ सुगम सङ्गीत छ त्यसमा होइन।
हामीले यो फिल्डमा जस्तो लोकदोहोरीको गायक गायिका अथवा आधुनिकको गायक गायिका प्रायः एउटैलाई मात्रै टार्गेट गरेर हेर्नुहुन्छ, एउटालाई मात्र फोकस गरेर हिँड्नुहुन्छ। तर स्मृतिजीले दोहोरी गीत पनि गाइरहनु भएको छ, यता आधुनिक गीत पनि गाइरहनु भएको छ, फेरि दुइटै गीतमा आवाज सुट पनि गर्छ एकदमै। तर दुईवटा डुङ्गामा खुट्टा राख्दाखेरि असजिलो पनि त हुन्छ होला, यसले केही असर पारेको छ?
मलाई त केही पनि असर गरेको छैन होइन, किनभने फर्स्टमा त मैले सुरुवात गरेको सुगम सङ्गीतबाटै होइन। मलाई खासै इन्ट्रेस्ट पहिल्यैदेखिबाट मैले आधुनिक गीतहरू गाउने सुन्ने गर्थेँ होइन। र पहिला पहिला अब आधुनिकै गीतहरू गाइयो, पछि बिचमा गएर अब एउटा प्रसङ्ग छ हाम्रो स्टार्टिङ गरेकै मैले मेरो गीत चलिसकेपछि होइन, हाम्रो हुन त एउटा लोक लोक पाराको गीत मैले गाइसकेको थिएँ, हाम्रो रमेश राज भट्टराई दाईको
कुन चाहिँ?
दसैँ आयो आइसक्यो तिहार भन्ने, त्यो पनि राम्रो रुचाइदिनु भएको थियो होइन।
ए हो,
त्यो थोरै छोटो थियो गीत चाहिँ, त्यो पनि लोकगीत नै हो। त्यसपछि म मरेर गीत चल्यो, त्यसपछि चाहिँ हाम्रो विनोद बाजुरेली दाई, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई होइन। उहाँले रिक्वेस्ट गर्नुभयो, बहिनी एउटा गीत चाहिँ लोकगीत छ गाउनुपर्छ भनेर। त्यो चाहिँ शब्द सङ्गीत हाम्रो किरण सङ्गीत होला सायद, लय चाहिँ किरण बाबु पुनले गर्नुभएको थियो होइन। विनोद दाईले र मैले गाएको हो। तर फर्स्टमा त्यो गीत गाउँदा चाहिँ अलिकति मलाई डाउट थियो होइन, किनभने प्रायः जसो अब आधुनिक, म आधुनिक गाउने गायिका होइन,
त्यसकै लागि भनेर पनि लाग्नु भएको, समर्पित त्यहीमा भनेर,
हजुर आधुनिकमै अब लोकगीत गाएपछि कतै मलाई सुट नभएर होइन, अब श्रोताहरूको नराम्रो खालको हजुर भन्ने अलिकति डर थियो।
न यता न उता भइने पो हो कि?
तैपनि मैले दाईको रिक्वेस्टलाई स्वीकारेर मैले गीत गाएँ। त्यो गाइसकेपछि त्यो लोकगीत थियो, लोकगीत पनि एकदमै मन पराइदिनु भयो कि श्रोताहरूले होइन। आधुनिक गाउने मान्छेले पनि जस राम्रो गाएको भनेर त्यो खालको प्रतिक्रिया आयो, गीत पनि ठिकै चल्यो। त्यसपछि चाहिँ मैले लोकगीत पनि गाएँ, तर मैले त्यस्तो धेरै टिपिकल चाहिँ गाउँदिनँ होइन, तर मलाई मोडर्न टाइपको गीतहरू चाहिँ जस न्याय नै दिएछु जस्तो लाग्छ अहिलेसम्म जति गाएको छु होइन।
आफूले गाउँदै गर्दाखेरिमा सुगम सङ्गीत नै बढी गाउँ गाउँ लाग्छ कि अहिले पछिल्लो समय आएर अब लोकदोहोरी पनि हिट भइरहेको छन् होइन, लोकदोहोरीको पनि एउटा छुट्टै खालको फेरि मार्केट छ, बजार त अब प्रचार प्रसारका हिसाबले चर्चाका हिसाबले त लोकदोहोरीको झनै राम्रो छ नि त। कुन चाहिँ गीत अझ मैले गाउनु पाए हुन्थ्यो भन्ने लाग्छ पछिल्लो समय आएर?
मैले अघि नै भनिसकेँ होइन, म सुगम सङ्गीतबाट स्टार्ट गरेको, मैले बढी त सुगम सङ्गीत नै गाएको छु होइन।
सुगम सङ्गीतै
मलाई फेरि सबै टाइपको गीतहरू मनपर्छ मन पर्नलाई, तर एउटा कुरा मेरो के छ भने मैले एकदम टिपिकल गीतलाई त मेरो आवाजमा अलिकति सुट पनि हुँदैन होइन।
सुट गर्दैन, त्यस्तो रिजेक्ट गर्नु भएको छ मलाई सुट गर्दैन
मैले गरेछु धेरै टिपिकल गीतहरू रिजेक्ट पनि गरेछु होइन। केही केही गीतहरू मैले गाएको पनि छु होइन। अब उहाँहरूको क्लाइन्टहरूको एकदमै त्यो एउटा हजुर त्यो अनुसार, तर मलाई त्यस्तो टिपिकल चाहिँ त्यति सुट नभएको हो कि जस्तो लाग्छ आफूलाई होइन।
माग भनौँ
तर मोडर्न टाइपको गीतहरू चाहिँ मलाई गाउन मन लाग्छ, मैले गाएको पनि छु होइन। भर्खर मात्रै पनि 5-7 वटा गीतहरू मोडर्न नै रेकर्ड भएको छ हजुर।
गाइरहनु भएको
हजुर लोकगीतहरू पनि होइन, आधुनिक मोडर्न टाइपको चाहिँ मलाई गाउन मन लाग्छ।
ल त्यसो भए एउटा गीत गाइदिइहाल्नुहोस् न त।
हुन्छ, भर्खर मात्रै रेकर्ड भएको भद्र ओली दाईको सङ्गीत होइन रहेको गीत छ, लय शब्द पनि उहाँकै होला सायद जस्तो लाग्छ मलाई होइन। एउटा गीत छ जुन चाहिँ भर्खरै रेकर्ड मात्रै भएको छ, त्यो गीत थोरै म गाएर सुनाउन चाहन्छु।
हुन्छ सुन्छु।
तिमी जस्तै हजारौँ मेरा लागि मर्छन्, हो तिमी जस्तै हजारौँ मेरा लागि मर्छन्, जसले पनि मेरो रूपको तारिफ किन गर्छन्। पोखरामा फेवाताल सुर्खेतमा बुलबुले, मान्छे हेर्दा हेन्सम रहेछौ बानी हेर्दा चुलबुले, बानी चुलबुले केटाको बानी चुलबुले, बानी चुलबुले केटाको बानी चुलबुले।
केटाको मात्र नभएर केटीको पनि हुन्छ नि चुलबुले।
हजुर हजुर एकदमै।
आज अलिक गेटअप जस्तो मैले अलिक फरक खालको देखेको छु स्मृतिजीको, प्रायः त्यो स्टेजतिर चढ्दाखेरि साडी लगाएर चढ्नुहुन्छ होइन, किन
हजुर एकदमै। म स्टेजतिर चढ्दा चाहिँ प्रायः जसो अब नेपाली कुर्ता सुरुवाल, प्रायः चाहिँ साडी नै लगाउँछु।
साडी नै लाउनुहुन्छ?
साडीभन्दा बाहेक कहिले कसो भ्याइनँ भने कुर्ता सुरुवाल हो। मलाई प्यान्ट चाहिँ खासै लाउनु मन लाग्दैन स्टेजमा।
ल स्मृति तिमीलाई साडी अलि सुहाउँछ कसैले भनेर पो हो कि?
होइन, धेरैले भन्नुहुन्छ त्यो चाहिँ, अरू ड्रेस नसुहाए पनि साडी चाहिँ धेरैले साडी सुहायो भनेर तारिफ पनि गर्नुहुन्छ, त्यो हिसाबले मात्रै होइन होइन।
त्यही भनेर
तर के भने स्टेजमा चाहिँ जाँदा चाहिँ मलाई अलिकति फर्मल भएर जान मन लाग्छ, त्यो कारणले गर्दा।
फर्मल भएर। अहिले पछिल्लो समयमा चाहिँ सुगम सङ्गीत जस्तो केही समय अगाडि सिआरबिटी पिआरबिटीको मार्केट हुने बेला जति आउँथ्यो नि, जस्तो अझ तपाईँको भोइसलाई अझ सेन्टी गीतमा तपाईँको भोइस बढी जमिरहेको पनि हामीले आभास गरेको कुरा पनि हो। अहिले पिआरबिटी सिआरबिटीको मार्केट खस्किँदै गर्दाखेरिमा सेन्टी गीत पनि अब आउन अलिक कम भयो, जम्मै यो फास्ट बिट
एकदमै कम भन्दा नि धेरै कम भइसक्यो होइन। अहिले अब सेन्टिमेन्टल गीतहरू सिआरबिटीहरू जान्थ्यो, श्रोताहरूले राख्नुहुन्थ्यो होइन आफ्नो मोबाइल सेटहरूमा। त्यो अहिले सिआरबिटी पिआरबिटी दुइटै बन्द भइसकेपछि स्लो टाइपको गीतहरू लगभग बन्द नै भयो जस्तो भइरहेछ। हामी पनि सुन्न पाउँछौँ, धेरै कम सुन्न पाउँछौँ होइन। त्यसमा पनि अब म त त्यतै अब स्लो अब एउटा कस्तो हजुर यस्तो भयो, म एउटा आउने टाइम र एउटा त्यो ट्रेन्ड एउटै भएको हुनाले चाहिँ त्यति बेला चाहिँ स्लो नै मैले अब आफूले गरिनँ होइन।
मै बढी जमेको झन् होइन, ठ्याक्कै थियो, मिल्या थियो।
मैले अहिले अब एउटा एल्बम गरेको 2066 सालमा होइन, त्यसपछि मैले आफूले गरिनँ र श्रोताहरू अब एउटा कम्पनी होइन, गीत सङ्गीत निर्माण गर्ने निर्माताहरूले जुन गीतहरू गाउन दिनुभयो त्यो टाइपको गीत मैले गाउनु पर्ने हुन्थ्यो। त्यो कारणले त्यति बेला चाहिँ स्लो टाइपको गीतहरू अब सिआरबिटीको हिसाबले पिआरबिटीको हिसाबले त्यो गीतहरू मात्रै रेकर्ड हुन्थ्यो कम्पनीहरू। त्यो भएर मैले स्लो गीत नै रेकर्ड धेरै भयो त्यति बेला होइन। र एउटा खालको एउटा के भयो भने श्रोताहरूलाई स्मृतिलाई चाहिँ सेन्टिमेन्टलै गीत मात्रै म्याच हुन्छ भन्ने टाइपको, तर मैले फास्ट पनि गाउन सक्छु, मैले गाएको पनि छु होइन। धेरै जस्तो चाहिँ त्यो एउटा समय अनुसार चाहिँ त्यस्तो भएको हो खासै।
अलि असर गरे त त्यस्तो केही छ?
असर त एकदमै धेरै नै भयो भन्नाले त्यसले असर गरेको छैन होइन, किनभने अब मैले फास्ट गीत गाएको पनि छु होइन। मैले आफूले गर्नु पऱ्यो भने प्रोजेक्टमा मैले फास्ट बिटको गीतहरू मजाले गाउन पनि सक्छु, मलाई त्यो ऊ छैन होइन।
पहिचान नै सेन्टी गीत गाउन सक्छ भन्ने भइदियो, मान्छेलाई थाहा भएन कि स्मृति शाहीले फास्ट गीत पनि गाउन सक्नुहुन्छ।
हजुर त्यो चाहिँ एकदमै हजुर हजुर
ठोकुवाका साथ आज भन्न सक्नुहुन्छ कि म फास्ट गीत पनि गाउन सक्छु भनेर होइन?
एकदमै एकदम छ पनि युट्युबहरूमा।
हामी एउटा छोटो सुनौँ न त फास्ट बिटको, यो प्रमाणका लागि पनि।
हजुर एउटा गीत छ हाम्रो हरियोञ्जन दाई र मैले गाएको डुएट गीत हो, उहाँकै हजुर उहाँकै शब्द सङ्गीतमा भएको गीत छ।
हो, अलिक फन्नी खालको पनि छ
म त्यो थोरै गाएर सुनाउन चाहन्छु।
प्लिज।
आमा बाबा बिन्ती गर्छौँ शरण पर्छौँ, आमा बाबा बिन्ती गर्छौँ शरण पर्छौँ, दुईटा मुटु एउटै पार्छौँ, दुईटा मुटु एउटै पार्छौँ, बिहे गर्छौँ गर्छौँ, बिहे गर्छौँ गर्छौँ, बिहे गर्छौँ गर्छौँ, यदि हुँदै हुन्न भने घर जम गर्न दिन भने, यदि हुँदै हुन्न भने घर जम गर्न दिन भने, झुन्डिएर सँगै मर्छौँ, बिहे गर्छौँ गर्छौँ, बिहे गर्छौँ गर्छौँ, बिहे गर्छौँ गर्छौँ।
अरे वाह, बबाल गीत र झुन्डिएर मर्छम शब्द त खतरा।
हजुर सँगै मर्छौँ बिहे चाहिँ गर्छौँ। एकदमै दाईको गीतहरू अलिक त्यस्तै टाइपको हुन्छ, फन्नी टाइपको होइन, राम्रो गराउनु भएको छ यसमा होइन मलाई।
तर मिडियामा त यो झुन्डिएर मरेकाहरूको खबर नल्याउनु भन्छ नि है।
हजुर त्यो त एकदमै हो।
एकदमै रमाइलो गीत र यो गीतबाट पनि तपाईँले एउटा प्रमाणित पनि गरिसक्नु भएको छ म फास्ट बिटको गीत पनि गाउन सक्छु भनेर होइन।
हजुर एकदमै।
र यो गीतमा म पनि नाचेको छु केही अगाडि समय प्रोग्राममा तपाईँ सँगसँगै तपाईँले गाउँदै गर्दाखेरिमा।
ए हजुर हजुर हो, थाहा छ सबै।
र तपाईँले फर्स्ट एल्बमको कुराकानी गर्नुभयो, फर्स्ट एल्बम तपाईँको आएको मलाई पनि थाहा छ, रहरको आकाश हो कि समथिङ नाम।
हजुर हजुर एकदमै हजुरले इन्टरभ्यू लिनुभएको थियो होइन पहिला, यो हाम्रो सेकेन्ड टाइमको इन्टरभ्यू हो। रेडियोमा जाँदा चाहिँ मैले फर्स्ट एल्बम सायद लिएर गएको थिएँ होला होइन। 2066 सालमा म चाहिँ 2064 सालमा काठमाडौँ आएँ होइन। त्यति बेला अब केही टाइम सिकियो होइन, अब जो लगभग 2 वर्ष सिकेपछि सबैको सल्लाह अनुसार म मेरो गुरुहरू होइन शुभचिन्तक सबैको सल्लाह अनुसार हुन्छ गर्नुहोस् भनेर एउटा जुन मैले अब निर्देशन पाएँ त्यो अनुसार चाहिँ 2066 सालमा मैले एउटा एल्बम आफ्नै लगानीमा एल्बम गरेँ। त्योभन्दा अगाडि पनि मैले लगभग 100-150 वटा गीतहरू गाइसकेको थिएँ होइन, कलेक्सन गीतहरू। त्यो गीत एल्बममा 6वटा गीतहरू थियो, आधुनिक गीतहरू, त्यसमा पनि अब मिक्स टाइपको लोक आधुनिक पप टाइपको होइन, गजल सबै मिक्स थियो गीतहरू। जस त्यो गीत चाहिँ मैले त्यो एल्बम आफ्नै लगानीमा ल्याएँ बजारमा होइन। त्यसले चाहिँ एउटा म्युजिक श्रोताहरूमाझ त मलाई त्यति धेरै चिनाउन सकिनँ, किनभने अब होइन धेरै गर्नुपर्छ यो फिल्डमा होइन, स्ट्रगल।
धेरै गाह्रो पर्ने रहेछ होइन त्यो क्लिक हुन, जति गीत गाए पनि गीत गाउनु ठुलो कुरा होइन, त्यो हिट हुनु चाहिँ ठुलो कुरा रहेछ।
हजुर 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 एकदमै क्लिक हुन धेरै ठुलो कुरा हुन्छ। तर के भयो भने त्यसले चाहिँ मलाई एउटा थप सहयोग चाहिँ पुऱ्यायो, किनभने म्युजिक फिल्डमा जति पनि हुनुहुन्छ स्रष्टाहरू होइन, जति पनि लागिरहनु भएको छ उहाँहरूलाई चाहिँ यस्तो गीत स्वर भएको एउटा राम्रो गायिका चाहिँ हुनुहुँदो रहेछ भन्ने टाइपको एउटा इन्ट्रोडक्सनको काम चाहिँ गर्यो त्यति बेला।
एकदमै।
र यो एल्बमहरू निकाल्नुभन्दा अगाडि पनि धेरै गीतहरू गाइसकेको थिएँ भन्नुभयो। मैले पनि व्यक्तिगत हिसाबले केही कुरा सुनेको तपाईँको बारेमा होइन, जस्तो अगाडिपट्टि तपाईँले गाएको स्वर र पछिल्लो यो म मरेर भन्ने गीतसम्म आइपुग्दाखेरि स्वरमा पनि धेरै भिन्नता, धेरै सुधार पनि आयो अरे।
हजुर।
त्यो तपाईँको त्यो साधनाले त्यस्तो भयो कि के
यस्तो साधना त म अब साधना भनेको जहिले पनि जति गर्दा पनि कहिले कम हुँदैन होइन, मरण जीवनसम्म अन्तिम क्षणसम्म पनि हामीले जति गरे पनि कम जस्तै लाग्छ साधना भनेको।
गर्नुपर्छ,
तर कस्तो भने म आएर मैले सिकेँ होइन, आउँदा त्यति बेलादेखि अहिलेसम्म धेरै डिफ्रेन्ट भइसक्यो। किनभने होइन फर्स्ट सुरु सुरुमा हामीलाई साधना गरे पनि एउटा टेक्निकहरू थाहा हुँदैन, टेक्निकल कुराहरू थाहा हुँदैन। त्यो एल्बममा भएको स्वरभन्दा अब पछि पछि बिस्तारै बिस्तारै चेन्ज चेन्ज हुँदै गयो, स्वरमा पनि अलि निखारपन चाहिँ एकदमै मैले पनि एकदमै एकदमै
त्यो आफूले पनि महसुस गर्नुभयो स्वरमा निखारता आएको पनि। त्यो सिक्नु र सिकेर गर्नुको चाहिँ धेरै फरक पर्दो रहेछ होइन?
एकदमै धेरै धेरै नै डिफ्रेन्ट हुन्छ होइन। एउटा म्युजिकमा लागिसकेपछि जो होस्, चाहे एउटा गायक होस्, चाहे होइन एरेन्जर होस्, चाहे चाहिँ कम्पोजर होस्, तर सिकेर आउनु चाहिँ धेरै नै जरुरी छ होइन। चाहे लोकगीतमै लाग्ने स्रष्टाहरू हुन्, चाहे चाहिँ आधुनिकमै, चाहे पपमा, जुनमा लागे पनि सिक्नु चाहिँ एकदम जरुरी छ। त्यसमा चाहिँ आफूलाई सुर ताल आफूले कतिको गाएँ आफूले पनि अलिकति जज गर्न सकिन्छ। त्यो कारणले
अब अहिले हिट भइसकेपछि त स्टुडियोमा गाउँदाखेरि डर लाग्ने कुरै भएन, झन् अब सिकेर आइसकेपछि पनि सायद डर लाग्दैन होला, तर नसिकेर आउँदाखेरि सुरुमा डर त्यस्तो हुन्छ?
डर त अब फर्स्ट फर्स्टमा सिक्नु कस्तो भने डर भनेको हजुर
कन्फिडेन्स जस्तो म गाउन सक्छु भए पनि तर टेक्निकल कुराहरूले डर लाग्ने त्यस्तो
टेक्निकल कुराले स्टुडियो फेस गर्दा त जतिसुकै सिकेर आए पनि फर्स्टमा स्टुडियो जाने, स्टुडियोमा रेकर्ड गर्दा जसलाई पनि डर हुन्छ। बिस्तारै गर्दै जाँदाखेरि चाहिँ अलिकति डर कम हुँदै जान्छ होइन।
सहज हुने
त्यसमा चाहिँ नसिकेको मान्छेलाई पनि डर चाहिँ सिकेर डर कम हुने, नसिकेर नहुने भन्ने त होइन होइन। नसिकेकालाई पनि अब स्टुडियोमा गाउँदै गयो भने पछि डर कम हुँदै जान्छ। सिकेकोलाई नि फर्स्ट स्टुडियो फेस गर्दा चाहिँ डर नै हुन्छ, अलिकति नर्भस फिल चाहिँ हुन्छ।
एकदमै। यो आफ्नो अनुभव पनि सेयर गरिहाल्नुभयो। अब हामी यति बेला तपाईँको आवाजमा सायद धेरैले सुन्न चाहिरहनु भएको छ त्यो गीत म मरेर, एकचोटि सुनौँ।
हुन्छ। म मरेर के भो, म जस्तो हजार पाइहाल्छौ। म मरेर के भो, म जस्तो हजार पाइहाल्छौ। बिस्तारै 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 भुल्छौ मलाई, अन्तै माया लगाइहाल्छौ। म मरेर के भो, म जस्तो हजार पाइहाल्छौ। Thank you.
म मरेर के भयो, सायद यो गीत अरू कुनै गायिकाले गाएको भए पनि यति हिट हुन्थेन होला है। यो गीतलाई सुट गरेको आवाज स्मृति शाहीकै हो।
खै त्यो चाहिँ थाहा छैन। जस मलाई पनि अब सेन्टिमेन्टल अलि बढी नै मनपर्ने भएको हुनाले पनि हुनसक्छ, त्यो टाइमिङ पनि त्यस्तै हुनसक्छ सायद होइन।
तर यो गीत गाइसके पछाडि, यो बजारमा आइसके पछाडि धेरै तपाईँलाई म्यासेजहरू पनि आयो होला, प्रत्यक्ष प्रतिक्रियाहरू पनि आयो होलान्, के भन्नुहुन्थ्यो त्यति बेला?
धेरै धेरै नै प्रतिक्रिया राम्रो थियो यसको होइन, किनभने एउटा सिआरबिटीको हिसाबले पनि धेरै सिआरबिटी जाने गीतमध्येमा पर्छ होइन। कतिपय श्रोताहरूले यति भन्नुहुन्थ्यो कि 1 वर्ष 2 वर्षसम्म मेरो मोबाइलको रिङटोनै चेन्ज छैन, यो गीत नै सुनेको, यही गीतबाट अरू गीत राख्न मन लाग्दैन भन्ने टाइपको प्रतिक्रिया। जसले पनि जहाँ गए पनि अझै पनि मलाई म मरेर के भयो नगाई सुख पाउँदैन मैले। अहिले पनि जुनसुकै कार्यक्रममा होस्, जहाँ जाम जुनसुकै ग्यादरिङमा होस्, यो गीत गाउनै पर्छ।
गाउनै पर्छ स्टेजमा त खास फास्ट गीत गाउनुपर्छ, तर यो गीतको डिमान्ड आइहाल्छ फेरि, त्यो दर्शकले निकै रुचाउनु भयो गीत भएरै हो।
एकदमै डिमान्ड आउँछ, मन पराउनु।
अलिकति अगाडिको कुरालाई सम्झ्यौँ होइन, यो सङ्गीत क्षेत्रमा आउँदै गर्दाको दिनहरूमा घर सुर्खेतमा होइन, सुर्खेतदेखि काठमाडौँ कसरी तय गर्नुभयो यात्रा?
हजुर एकदमै। सुर्खेतदेखि काठमाडौँ अब गीत सङ्गीत अनि गीत गाउनु भनेको मेरो सानैदेखिको सोख थियो होइन। स्कुलहरूमा पनि मैले कार्यक्रमहरूमा गाउने गर्थेँ। सबै साथीहरू टिचरहरू सबैले चाहिँ अब एउटा प्रेरणा भनौँ न, गायिका बन्नुपर्छ भन्ने टाइपको उहाँहरूले पनि अलिकति प्रेरणा दिनुहुन्थ्यो होइन। र मलाई पनि अब त्यो खालको फिलिङ हुँदै गयो। पछि चाहिँ अब त्यही हुँदा त खासै त्यस्तो केही थिएन होइन। त्यही स्थानीय कम्पिटिसनहरू स्कुलहरूमा गाउने गर्थेँ। पछि गएर एसएलसी दिएँ मैले। जब एसएलसी दिने टाइम भइरहेको थियो त्यति बेला एसएलसी दिएपछि सायद म अब कति बेला आउँथेँ, आउन त म आउँथेँ होला, सायद आउँथेँ कि आउँथेन त्यो पनि उ थिएन होइन। अब एउटा पढाइ त मेरो खासै त्यस्तो मिडियम टाइपको छ, त्यति धेरै हाई पनि होइन होइन, त्यति लो पनि होइन।
पढाइको सिलसिलामा
पढाइ नै पढ्नकै लागि आउने खालको कन्डिसन त थिएन होइन। यस्तो भयो त्यति बेला चाहिँ एउटा संस्था थियो हाम्रो एनएबी भन्ने संस्था होइन। त्यो संस्थाले चाहिँ नेपालमा त्यति बेला 4जना लेडिज र 4जना जेन्ट्सलाई चाहिँ एउटा स्कलरसिप म्युजिकमा इन्ट्रेस्टेड लाई चाहिँ स्कलरसिप, त्यसमा पनि 8जना मध्येमा 4जना लेडिज 4जना पनि अब गायनदेखि होइन तबला हरेक एउटा गायन होइन पढेको नपढेको त्यो टाइपले, अब 2जना पढेको 2जना नपढेको भनेपछि 2जना मध्ये म छानिनु पर्ने थियो।
ए
त्यो मैले एफएमतिर सुने स्थानीय होइन, सुनेपछि मैले पनि अब इन्टरभ्यू दिनलाई दिन्छु भन्ने खालको सोच भएर म इन्टरभ्यू दिन गएँ नेपालगञ्जमा होइन। नेपालगञ्जमा इन्टरभ्यू दिँदा त्यहाँ सेलेक्ट भएँ। त्यहाँ सेलेक्ट भएर फेरि काठमाडौँ आउनुपर्ने थियो त्यति बेला।
ए
अनि काठमाडौँ आउनुपर्ने प्लस एसएलसी पनि इक्जाम एकदम नजिक थियो, एक हप्ताको डिफ्रेन्ट थियो होला सायद। त्यो भइसकेपछि अब सबैजना पढ्नतिर व्यस्त होइन, मलाई अब त्यहाँबाट आउजाउ अब टाढा छ होइन, त्यो कारणले चाहिँ नजाऊ भन्ने खालको एउटा सुझाव घरबाट आयो। म जाँदिनँ भनेको थिएँ होइन। पछि म्यामले चाहिँ त्यहाँ फोन गरेर भन्नुभयो मलाई, तिम्रो एकदम राम्रो छ होइन, अब यहाँ नआएसम्म हामी चाहिँ सिलेक्ट गर्न मिल्दैन होइन। रेकर्ड उहाँहरूले चाहिँ गाएको गीतहरू रेकर्ड गरेर ल्याउनु भएको थियो होइन। रेकर्ड सुन्दाखेरि धेरै राम्रो लाग्यो, तर एकचोटि आउनुपर्छ होइन, 100%मा 75% चाहिँ फिक्स नै छ भन्ने टाइपको कुरा गरेपछि चाहिँ म घरबाट एकदम जिद्दी गरेर त्यसपछि एकदम एक्लै नै त्यति बेला जिद्दी गरेर म काठमाडौँ आएको हो। आएपछि जो सिलेक्ट पनि भएँ होइन। यति अगाडि आउनमा त्यो संस्थालाई पनि म धेरै के अरे
अब यहीँ जस्तो त्यसले चाहिँ एउटा माध्यम भयो तपाईँलाई आउनुको लागि, एउटा बाटो निर्माण गर्यो।
हजुर
अब काठमाडौँमै बसेर म सङ्गीतमै लाग्नुपर्छ भन्ने त्यो कसरी बन्यो त्यो वातावरण?
त्यही त, अब सङ्गीतमै लाग्नुपर्छ भने त्यही सङ्गीतमै लाग्नको लागि हो आएको पनि होइन, म्युजिककै लागि स्कलरसिप दिएको हो होइन।
ए सिक्नकै लागि
त्यो भएको हजुर एकदमै म्युजिक सिक्नकै लागि हो। र प्लस 3 वर्ष मेरो यति म्युजिकमा मैले धेरै बिहानदेखि बेलुकासम्म म्युजिकलाई नै म्युजिकमै इन्भल्भ हुन्थेँ म त्यति बेला होइन। कलेज त जोइन थियो म, तर कलेज पनि धेरै कम जान्थेँ, हप्तामा एक दुईचोटि गइन्थ्यो होइन। त्यहाँ चाहिँ अब होस्टेल थियो, जस बस्न पनि त्यही धेरै नै ठुलो अपर्च्युनिटी पाएको थिएँ मैले त्यति बेला होइन। स्कलरसिप दिन्थ्यो, होस्टेलमा बस्ने पनि व्यवस्था थियो होइन। अनि म्युजिक पढेको पनि फी तिर्न पर्दैन थियो होइन। एउटा इन्स्टिच्युटमा चाहिँ दिनभरि हजुर बिहानदेखि बेलुकासम्म रियाजको वातावरण थियो, क्लास हुन्थ्यो, हामी रियाज गर्थ्यौँ।
सजिलो भएछ केही हदसम्म,
त्यसले चाहिँ मलाई धेरै धेरै नै सहयोग पुऱ्यायो अहिलेसम्म भनौँ न म्युजिक फिल्डमा यति अगाडि आउनलाई।
धेरै सहज भयो त्यो कुराले।
यदि त्यो अपर्च्युनिटी नपाएको भए सायद गाह्रो थियो होइन, आउँथ्यो कि आउँथेन त्यो पनि फिक्स थिएन।
सुर्खेतमै कतै होइन्थ्यो होला होइन।
हजुर
यो त्यो संस्थाले गर्दाखेरि त सहज भयो तपाईँलाई गायनमा आउनको लागि, सङ्गीतमा जम्नको लागि। तर गाउने त तपाईँको भित्रदेखिको एउटा सोच थियो, त्यो तपाईँको इच्छा पनि भयो होइन।
हजुर
त्यो गाउँदै गर्दाखेरिमा सहज कुरा त छँदैछन्, गाउने कुरामा चाहिँ तपाईँलाई अप्ठ्यारो पारेको कुरा त्यस्तो केही छ?
हजुर अप्ठ्यारो पारेको त त्यस्तो खासै हजुर त्यस्तो खासै केही छैन मलाई अप्ठ्यारो पारेको कुरा भनेको, सबैतिरबाट सपोर्ट नै थियो।
सानैदेखि भनौँ कुनै कुरा जस्तो परिवारबाट पनि तपाईँलाई सपोर्टै भयो?
त्यति बेला अलिकति तनाव थियो होइन, किनभने त्यो बेला पनि अब पढाइको कारणले गर्दा मात्रै उहाँहरूले अलिकति हस्तक्षेप गर्नुभएको थियो होइन। तर उहाँहरूले चाहिँ कहिले पनि मलाई यो फिल्डमा नलाग भन्ने टाइपको उ गर्नु भएन, सपोर्ट नै थियो। अब स्ट्रगल गर्ने क्रममा त धेरै अप्ठ्यारोहरू हुन्छ होइन।
हुन्छ।
एउटा यो फिल्डमा एउटा त्यति टाढाबाट एउटा लेडिज मान्छे आएर एक्लै स्ट्रगल गर्नु भनेको त धेरै नै चुनौतीहरू आए होइन। त्योलाई गरी त्यसलाई पार गर्दै जस केही गरियो पनि र गर्दै पनि छु।
अहिले त्यो काठमाडौँ आइसके पछाडि चाहिँ अहिले पनि त्यो कुरा सम्झ्यो भने रिस उठ्ने खालको केही छ त्यस्तो? केही न केही त होला, छ भने भनिदिनुहोस्।
त्यस्तो त खासै त्यस्तो त छैन, तर दुःख लाग्दो क्षणहरू चाहिँ के के हुन्छ होइन। अब त्यो त्यस्तो क्षणहरू पनि छ होइन। हामीले इन्स्टिच्युटमै पढ्दाखेरि चाहिँ कस्तो थियो भने अलिकति साथीहरूले हल्का मेरो अलिकति एउटा हुन त यो फिल्डमा रिसराग गर्ने चलन अलि बढी हुन्छ होइन।
हो।
मेरो गुरु चाहिँ चण्डीप्रसाद काफ्ले सर हुनुहुन्छ। उहाँले पनि धेरै उहाँको शिक्षाबाट पनि आज म यो स्थानमा छु होइन, म्युजिक शिक्षा। उहाँले चाहिँ मेरो आवाज एकदमै मन पराउनु भएको एउटा यो टाइपको भोकल भएको यस्तो स्टुडेन्ट कहिले आजसम्म आएको थिएन हाम्रो इन्स्टिच्युटमा भन्ने टाइपको उहाँले पहिले कुरा गर्नुभएको रहेछ। र म मेरो आवाज मन पराउने, तर मेरो अगाडि मलाई फेरि जहिले गाली गर्नुहुन्थ्यो फेरि। अब हाम्रो ग्रुपमा सिक्दाखेरि हुन त उहाँले के गरोस् भन्ने म प्रति अलिकति बढी नै अपेक्षा भएरै हो त्यो मलाई अहिले फिलिङ हुन्छ।
हो, बढी अपेक्षा भएर पनि हो।
त्यति बेला चाहिँ सबैजनाभन्दा अलिकति गरे जस्तो लाग्छ, किन मलाई गाली गर्नुहुन्छ होला सरले भन्ने टाइपको पनि हुन्थ्यो होइन। अहिले अहिले आएर मैले बुझ्छु होइन। मेरो अगाडि कहिले पनि सरले राम्रो छ भन्नुहुन्थेन, तारिफ गर्नुहुन्थेन, तर अरूको अगाडि भन्नुहुँदो रहेछ होइन। त्यो भएको हुनाले अब हाम्रो साथीहरू अब मभन्दा जुनियर सिनियर सबैजनाले अलिक बढी रिस चाहिँ गर्नुहुन्थ्यो होइन। धेरै कुराहरू काट्ने, अब आफ्नै कानले सुन्थेँ मैले। कहिलेकाहीँ कम्पिटिसनहरू हुँदा पनि हाम्रो अब त्यहाँको अब चेयरपर्सन सरले पनि अलि बढी मन पराउनुहुन्थ्यो मेरो आवाजलाई होइन। अनि कम्पिटिसनमा उहाँले अलि उहाँको कम्पोज मैले गाएको थिएँ एउटा कम्पिटिसनमा होइन। त्यति बेला उत्कृष्टमा पऱ्यो, तर फर्स्ट सेकेन्ड चाहिँ आइएन, नाचघरले कम्पिटिसन गरेको थियो। त्यति बेला म पनि आइनँ अनि अरू साथी पनि आउनुभएको थिएन। एकजना अलि मिल्ने साथीले नै मलाई चाहिँ त्यो सपोर्ट नगरेर नभए म चाहिँ फर्स्ट सेकेन्ड आउँथेँ भन्ने टाइपको कुरा गर्नुभएपछि यस्तो कुराहरू धेरै हुन्थ्यो। यो क्षणहरू सम्झिँदा चाहिँ कता कता रिस पनि उठ्छ, उनीहरूप्रति माया पनि लाग्छ कहिलेकाहीँ होइन, दया पनि लाग्छ।
दया लागेर आउँछ के
किनभने म जे होस् म आफूले घमण्ड त गर्दैन, तर उनीहरूभन्दा चाहिँ अलि अगाडि नै छु होइन। त्यो एउटा मान्छेमा चाहिँ घमण्ड चाहिँ हुनुहुन्न जस्तो लाग्छ होइन।
अहिले उहाँहरूसँग भेट हुँदा पनि अब गर्वका साथ तपाईँ शिर ठाडो गरेर हिँड्न सक्नुहुन्छ होइन।
एकदम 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 उहाँहरूले नै भन्नुहुन्छ
चण्डी गुरुले के भन्नुहुन्छ अहिले चाहिँ? अहिले त प्रशंसा गर्नुहुन्छ कि?
एकदमै उहाँले चाहिँ एकदमै गर्नुहुन्छ। अब अहिले हुन त क्लास लिन नगएको पनि अलिकति 2-3 वर्ष भयो। अहिले म पनि व्यस्तताले गर्दाखेरि होइन, हाम्रो ग्रुप पनि त्यस्तै भएर जे होस् राम्रो कुरा गर्नुहुन्छ, सरकै प्रोडक्ट मध्येमा पर्छौँ हामी होइन, राम्रो गर्नुहुन्छ सरले।
धेरै दुःख छ, दुःखका बिचमा पनि सङ्घर्ष गर्दै जाँदाखेरि यहाँ जति पाइने खुसी र सन्तुष्टि फेरि अन्त पनि छैन होइन।
छैन छैन।
एकदमै हामी निकै रमाइलो कुराकानी, अन्तरङ्ग कुराकानी भइरहेको छ। हामी अन्तिम अन्तिमतिर पनि छौँ। परदेशी मुभीको गीत सुनौँ कि क्या हो?
हजुर हुन्छ।
प्रशान्त तामाङले पनि गाउनुभएको थियो होइन?
हजुर, प्रशान्त तामाङ दाई र मेरो आवाजमा रहेको गीत छ, परदेशीमा रहेको हाम्रो बिबी अनुरागी दाईको शब्द सङ्गीत, ए शब्द चाहिँ हाम्रो लाल गोपालज्यूको, अमेरिका हुनुहुन्छ उहाँ चाहिँ, सङ्गीत चाहिँ हाम्रो बिबी अनुरागी दाईले गर्नुभएको। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट।
असाध्यै मिठो गीत, सुपर हिट गीत पनि भनौँ, धेरैको मन छुने गीत अहिले पनि। यो गीत गाउने अवसर कसरी जुटेको थियो?
यो गीत गाउने अवसर चाहिँ अब हाम्रो नारायण रायमाझी दाईलाई चाहिँ हाम्रो अब बिबी दाई, श्यामजी भनौँ न होइन, उहाँहरू पनि एउटा एकदमै सपोर्टेड, मलाई सपोर्ट गर्ने बिबी दाई पनि धेरै सपोर्ट गर्ने मध्येमा पर्नुहुन्छ। उहाँको कम्पोज पनि मैले गाएको छु होइन। यो गीत गाउने चाहिँ उहाँहरूलाई नै दिन चाहन्छु म, बिबी दाई, श्यामजीलाई। उहाँहरूले चाहिँ गाउने कुरा गर्दा चाहिँ नयाँमा हाम्रो स्मृति हुनुहुन्छ भनेर उहाँहरूले भन्नुभएछ होइन।
लाई दिनुपर्छ भनेर उहाँहरूले।
अनि फेरि कस्तो विडम्बना भने अब हाम्रो नारायण रायमाझी दाईको स्टुडियोमा चाहिँ प्रायः जसो म कोरस गाउनु जान्थेँ होइन, कोरस पनि मैले गाउँछु होइन।
ए
हाम्रो स्वरूपाजी, म चाहिँ अब उहाँ ब्याकग्राउन्ड म्युजिक कहिलेकाहीँ यता प्रिज्मामा भ्याएन भने उतातिर काम हुन्थ्यो, कोरस गाउँथ्यौँ। अब दाई पनि व्यस्त भएर होला सायद मेरो गीतहरू सुन्नु भएको रहेछ खासै। त्यो भनिसकेपछि दाईले चाहिँ युट्युबमा मेरो गीतहरू सुन्नुभएछ अनि आवाज मन परेछ होइन गीतहरू पनि। त्यसपछि उहाँहरूले चाहिँ भन्नुभयो मलाई यस्तो यस्तो हो भनेर। अनि म खास अर्को गीत गाउन भनेर गएको हो त्यहाँ होइन।
ए
यो गीत यसरी संयुक्त गराउने भन्ने पनि थिएन त्यति बेला होइन, जेन्ट्सको मात्रै भन्ने थियो। एउटा गीत अर्कै हाम्रो भन्थ्यो आमा नेपालमा दुःख छ विदेशमा त पैसाको रुख छ भन्ने गीत चाहिँ गाउने भन्नुभएको थियो। त्यो अलि बढी टिपिकल, मैले अघि नै भनिसकेँ, अलिक बढी टिपिकल भएको हुनाले मलाई अलिक सुट नगरे जस्तो लागेर चाहिँ यो आधुनिक मैले अब यो चाहिँ अलिकति सुगम टाइपको भएको हुनाले यो मैले गीत गाएँ होइन। त्यसपछि अब मिक्स टाइपको गराउनु भएपछि मैले गीत गाइसकेपछि त्यहीमा चाहिँ हाम्रो श्यामजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद उहाँको पनि सल्लाह सुझावले गर्दा पनि मेरो आवाज राखिएको हुनुपर्छ होइन, र राम्रो पनि भयो। अब दुवैजनाको भर्सनको गीत अलि बढी चल्यो पनि, सबैले मन पराउनु भयो होइन।
अब भने हामी साँच्चीकै अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मैले केही सोध्न छुट्याएको कुरा र तपाईँको शुभचिन्तकहरूलाई भन्नुपर्ने कुरा छन् भने केही?
खासै छैन, अब सबै कुराहरू भनिहालियो होइन। अब त्यही अन्त्यमा चाहिँ हाम्रो म्युजिक नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन, मन पराउनुहोस्। अब मेरो गीतहरू त्यस्तो आइरहेछ, गीतहरू त्यस्तो अब रेसियोमा त मार्केट अलिकति कम भएपछि अब त्यो हिसाबले सबैलाई असर परि नै हाल्छ होइन। त्यो अहिले चाहिँ अब एउटा मार्केट पनि नभएको हुनाले अब होइन, नेपाली मार्केट एक त सानो छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ गीतहरू अलिक कम भइरहेछ होइन, त्यो कारणले गर्दाखेरि मात्रै हो, नत्र भने गीतहरू आइरहेछ होइन, आइरहेछ। गीतहरू सुनिदिनुहोस् होइन, पहिला जस्तै मन पराइदिनु होला, सल्लाह सुझावहरू प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
एकदमै आगामी दिनमा अझै हिट गीतहरू आओस्, सुपरहिट गीतहरू आओस्, मन छुने गीतहरू आओस्, हाम्रो शुभकामना छ तपाईँलाई।
हजुर, धन्यवाद। हजुर।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।